यो सरकार न त वैधानिक हो न त अवैधानिक हो। यो वैधानिक र अवैधानिकको सम्बन्धमा प्रश्न उठाउनु आफैमा अहिले भइरहेको यो राजनैतिक तरल अवस्थालाई अझ बढी तरलतातर्फ उन्मुख गराउने हुन्छ। त्यसकारणले कानुन, राजनीतिशास्त्र, विधिशास्त्र यो सबै दृष्टिकोणबाट यो सरकारको वैधानिकताको सम्बन्धमा त्यो सन्दर्भमा कुरा गर्दाखेरि एक तुक जवाफमा भन्दा यो सरकार वैधानिक पनि होइन। किन भन्दाखेरि यो सरकार वैधानिक त्यो मानेमा होइन कि यो अहिलेको एक्जिस्टिङ संविधानले, अहिले भइरहेको संविधानले यो प्रकृतिको सरकार अझ व्यक्तिगत रूपमा सुशीला कोइराला के अरे सुशीला कार्की पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई सरकारको प्रमुख अर्थात् प्रधानमन्त्री बनाउने परिकल्पना यो संविधानले गर्दैन।
कार्कीजी।
त्यो अर्थमा यो सरकार वैधानिक होइन। अवैधानिक पनि किन होइन भन्दाखेरि यदि सुशीला कार्कीको नेतृत्वमा वा कोही व्यक्तिको नेतृत्वमा तत्काल यसरी सरकार नबनेको थियो भनेदेखि देशमा यो अस्ति भएको हिंसा, अस्ति भएको त्यो आगजनी लगायतका जुन घटनाहरू भए त्यो घटना अझ बढोत्तरी गतिमा जान्थ्यो र त्यसले देशलाई नै एउटा स्टेगमा, दाउमा, देश नै दाउमा पर्ने, नेपालको सोभरेन्टी नै दाउमा पर्ने परिस्थिति उत्पन्न हुन्थ्यो। त्यसैले त्यो सरकार तत्कालीन अवस्थाको लागि बन्नुपर्ने आवश्यकता थियो। त्यो अर्थमा फेरि वैधानिक हो। अब त्यसो भने हो के त? दर्शकहरूले प्रश्न गर्नुहुन्छ, वैधानिक पनि होइन अवैधानिक पनि होइन, यो त न भाले न पोथी कुरा कस्तो हो भन्दाखेरि यो सरकार समयको माग बमोजिम निर्माण भएको, समयको माग बमोजिम निर्माण हुँदाखेरि त्यहाँ विधिको व्याख्या हुँदैन, त्यहाँ कानुन वा संविधानको व्याख्या हुँदैन, संविधान वा कानुन त्यो समयको मागले चिन्दैन। जे आवश्यकता थियो आवश्यकता परिपूर्ति गर्नको लागि निर्माण हुन्छ अर्थात् बन्छ। त्यसकारणले यो वैधानिक पनि होइन अवैधानिक पनि होइन। यो हो चाहिँ मात्र के हो भन्दा डक्ट्रिन अफ नेसेसिटीको आधारमा, आवश्यकताको सिद्धान्तको आधारमा समयको तत्कालको समयको मागलाई परिपूर्ति गर्नको लागि निर्माण भएको सरकार हो।
भनेपछि यो सरकार वैधानिक हो कि अवैधानिक कुराहरू त तपाईँले छर्लङ्ग गर्नुभयो, तर यसले जुन किसिमको निर्णय गरेको छ नि भ्रष्टाचारको अन्त्यदेखि लिएर अब फागुन 21 गते चुनाव बनाउने कुराहरू, चुनाव गराउने कुराहरू छन्, यही मात्रै यथावत रहन सक्ला अथवा त्यो भनाइ अनुसारको काम पनि गर्न सक्ला?
हजुर हजुर हजुर। विकासजी, यसमा एउटा कुरा के छ भन्दाखेरि मैले डे वानदेखि भन्दै आइरहेको कुरा अगाडि पनि पृष्ठभूमिमा मैले तपाईँलाई भनिदिएँ, यो सरकारको वैधानिकता र अवैधानिकताको बारेमा प्रश्न उठाउनु जायज हुँदैन, वाञ्छित हुँदैन, त्यो अत्यन्त अवाञ्छित हुन्छ। यो सरकार जुन आवश्यकताले निर्माण भयो त्यो उचित थियो, जायज थियो, त्यसमा वैधानिकताको कुरा पनि आउँदैन र अवैधानिकताको कुरा पनि आउँदैन। अहिले तपाईँले सोधेको कुरा मूलभूत रूपमा सरकारका दुईवटा एजेन्डा, एउटा जेनजी पुस्ताले उठाएको भ्रष्टाचार र विगतमा भएका तमाम देशद्रोह र अपराध गर्नेलाई, भ्रष्टाचार गर्नेलाई कारवाहीको माग एउटा कुरा यो सरकारको दायित्वभित्र पर्न आउने कुरा। अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि जुन निर्धारण पनि गरिसक्यो तिथिमिति नै, निर्वाचन सम्पन्न गरेर जनअनुमोदित समूह, व्यक्ति, पार्टीलाई सत्ता हस्तान्तरण गर्नुपर्ने निर्वाचनको माध्यमबाट। यो दुईटा मूलभूत एजेन्डा र मूलभूत दायित्व सरकारको हो। त्यसमा मैले अगाडि भने तपाईँलाई डे वानदेखि भन्दै आएको कुरा के हो भन्दा यो अहिले भइरहेको संविधान 2072 को संविधान, यो अहिले रहेका राष्ट्रपति, सम्माननीय राष्ट्रपति र यो संविधानले परिकल्पना गरेर निर्माण भएका जति पनि संरचनाहरू छन्, चाहे त्यो राष्ट्रिय सभाको कुरा गर्नुहोस्, चाहे तपाईँ प्रतिनिधि सभा त आफैमा डिजल्भ भइसकेको छ, राष्ट्रिय सभाको अध्यक्षको कुरा गर्नुहोस् वा प्रतिनिधि सभाको सभामुखको कुरा गर्नुहोस्, यी सबै संरचना र यी सबै पदहरू र मूलभूत रूपमा संविधान रहिरहने हो भने र यसलाई राखेर सरकार अगाडि बढ्न खोज्ने हो भनेदेखि सरकारलाई पाइलै पछि हर्डल्स क्रिएट हुन्छ र सरकारलाई पाइलै पछि बाधा अडचन क्रिएट हुन्छ, जसको कारणले गर्दा अगाडि मैले भनेका दुईवटा कुरा, न त भ्रष्टाचार, जेनजीको माग बमोजिमको भ्रष्टाचार र अपराध गर्नेलाई कारवाही गर्न सक्छ यो सरकारले यदि यो संविधान रहने हो भनेदेखि, न त फागुन 21 गते निर्धारण गरिएको जुन मिति छ चुनावको, त्यो चुनाव नै गर्न सक्छ।
हजुर।
र किन गर्न सक्दैन भन्दाखेरि यो संविधानले सरकारलाई त्यो भ्रष्टाचारी उप कारवाही गर्न पनि दिँदैन, त्यसको आफ्नै व्याख्या छ। र फागुन 21 गते निर्धारण गरेको चुनावलाई पनि यसले बाधा अडचन क्रिएट गर्छ यो संविधानले। त्यो चुनाव पनि गर्ने अधिकार वैधानिक रूपमा, त्यही अब चाहिँ विधानको कुरा आउँछ, वैधानिक रूपमा यो सरकारलाई त्यो अधिकार हुँदैन। त्यसकारणले यो सरकार साँच्चीकै जेन्जी पुस्ताले उठाएको मागलाई सम्बोधन गर्ने गरी अगाडि बढ्ने हो भनेदेखि यो अहिले भइरहेको संविधान मारिनुपर्छ भनेको यो संविधान खारेज हुनुपर्छ। राष्ट्रपतिलाई तत्काल बर्खास्त गरिनुपर्छ, सभामुख र राष्ट्रिय सभाको अध्यक्षले राजीनामा दिनुपर्छ र राष्ट्रिय सभा समेत डिजल्भ हुनुपर्छ। यदि यो अहिले मैले भनेको संविधानले परिकल्पना गरेको र निर्माण भएका तत्त संस्थाहरू र तत्त व्यक्तिहरूले आफ्नो आफ्नो पदबाट राजीनामा दिएर बर्खास्ती नलिने हो भनेदेखि सरकारले जेन्जी पुस्ताले त्यो युगान्तकारी जुन परिवर्तनको जुन अभिलाषा राखेको थियो त्यो अभिलाषामा ठुलो कुठाराघात हुन्छ। फेरि पनि म दोहोऱ्याएर भन्छु, त्यो कुठाराघात गर्ने काम यो संविधानले गर्छ। त्यसैले तपाईको यो लोकप्रिय सञ्चार माध्यम मार्फत पनि म निवेदन पनि गर्छु कि आम जेन्जी पुस्ता र आम नेपाली नागरिकहरूले बुझ्नुपर्छ यो संविधान राख्नु छलछामी गरेर र त्यो यो संविधान रहेको कुरालाई काङ्ग्रेस एमाले माओवादीले चाहिँ खुसियाली प्रकट गर्नुभित्र एउटा ठुलो रहस्य र गुह्य लुकेको छ, रहस्य लुकेको छ। त्यो भनेको के हो भन्दाखेरि प्रकारान्तरले यही संविधानको प्रोभिजनलाई प्रयोग गरेर यो सरकारलाई अपदस्थ गर्ने र फेरि पनि काङ्ग्रेस एमाले माओवादीहरू सत्तामा आउने बाटो प्रशस्ति भइरहन्छ, खुल्ला रहिरहन्छ यदि यो संविधान रहने हो भने। र अगाडि भनेका दुईटा तपाईँले मलाई प्रश्नमा राखेका दुईटा जिज्ञासाहरू, भ्रष्टाचारको उन्मूलन र कारबाही र फागुन 21 गते हुने निर्वाचन, यो दुईटै कुरा हुँदैन। अब म अलिकति त्यहाँ थपिदिउँ तपाईँलाई, यो दुईटै नहुनु भनेको चाहिँ के हो त भन्दाखेरि प्रकारान्तरले काङ्ग्रेस एमाले माओवादी सत्तामा पुनरागमन हुने बाटो खुला रहनु हो र त्यो सत्तामा पुनरागमन भएको कारणले गर्दाखेरि त जनताहरूले त रुचाएको छैन यो शक्तिलाई, त्यो जनताहरू फेरि सडकमा आएर एउटा ठुलो अर्को हिंसाको थालनी हुने कुरा यो संविधानले कायमै राख्ने भएको कारणले गर्दा यतातर्फ अहिले भइरहेको सरकारले ध्यान दिनुपर्छ। त्यो ध्यान दिने भनेको फेरि स्ट्रेसका साथ भन्छु, संविधानको तत्काल खारेजी गर्नुपर्छ, यो संविधानको राष्ट्रपतिलाई तत्काल बर्खास्त गर्नुपर्छ। त्यसका आफ्नै संवैधानिक र राजनैतिक सिद्धान्तहरू छन्। यो राष्ट्रपति किन रहन सक्दैन भन्ने मैले सर्टकटमा भनिदिन्छु म तपाईँलाई। नेपालको संविधानले परिकल्पना गरेको राष्ट्रपति सेरोमोनियल राष्ट्रपति हो। त्यो भनेको उसले आफू खुसी केही पनि काम गर्न पाउँदैन। त्यसलाई हुक लगाउने अर्थात् त्यो आफू खुसी गर्न नदिने संस्था के हो? संसद हो। संसद चाहिँ मरिसक्यो। त्यो राष्ट्रपतिलाई जे पातै गर्न नदिने संस्था संसद चाहिँ मरिसक्यो। अब राष्ट्रपति के भयो भन्दाखेरि अल इन अल भएको अवस्था हो, उसले जे पनि गर्न सक्ने अवस्था हो। त्यसैले संसद नरहेको अवस्थामा राष्ट्रपतिलाई इम्पिचमेन्ट अर्थात् महाभियोग लगाउने संस्था नरहेको अवस्थामा सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरेको जुन संविधानले छ त्यस्तो अवस्थामा यो राष्ट्रपति रहनै हुँदैन। होइन भनेदेखि ऊ आफू अर्थात् राष्ट्रपति निरङ्कुशतातर्फ उन्मुख हुने प्रशस्त सम्भावना छ र त्यस्ता सिम्टम्सहरू यो भ्याकुममा देखिन्छन् पनि। त्यसैले त्यो निरङ्कुशतातर्फ राष्ट्रपतिलाई उन्मुख नगराउनको लागि त्यो निरङ्कुशताले फाइदा पुर्याउने चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई यो नागरिकहरूले बुझ्नुपर्छ। त्यसले निरङ्कुशता एडप्ट गर्ने, अङ्गीकार गर्ने, काङ्ग्रेस एमाले माओवादीलाई फाइदा पुर्याउने, तर जेन्जी पुस्ताले उठाएको मागमा चाहिँ कुठाराघात गर्ने, जुन भ्रष्टाचार विरुद्धको आवाज थियो त्यो आवाज चाहिँ दबाउने काम हुने भएको कारणले गर्दा राष्ट्रपति निलम्बित के अरे राष्ट्रपतिको पद राष्ट्रपति बर्खास्त हुनुपर्छ, संविधान खारेजी हुनुपर्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षले राजीनामा दिनुपर्छ। यो भएन भने फेरि दोहोऱ्याएर भने सरकारका ती अगाडिका मुख्य दायित्व जुन थिए भ्रष्टाचार र निर्वाचनको कुरा, त्यो यो सरकारले गर्न सक्दैन।
यो तपाईँले संविधानकै कुरा गरिरहँदा नि अब भोलि त संविधान दिवस पनि छ।
हजुर
अब संविधान दिवस भइरहँदाखेरि अब अहिलेकै राष्ट्रपतिज्यूले संविधान बचाए, गणतन्त्र बचाए भन्दै हिँड्नु भएको छ, तर यी युवाहरूले त्यो मान्न तयार छैनन्। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले चाहिँ यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ अथवा यसलाई नै सच्याउनुपर्छ भनिरहँदाखेरि एकातर्फ फेरि यसैलाई बचाएर लिएर जानेतर्फ छ, एकातर्फ फेरि यसलाई पुनर्लेखन गर्नुपर्ने अथवा सुधार गरेर लिएर जानुपर्ने, यो फेरि बिचमा द्वन्द्व हुन्छ कि भन्ने पनि एकतिरको आकलन छ।
हजुर।
यसलाई चाहिँ कसरी निहाल्ने?
अब यस्तो हो विकासजी, तपाईँले यो यति महत्त्वपूर्ण प्रश्न गर्नुभयो। तपाईँले यो संविधानलाई राष्ट्रपतिले बचाएको कुरामा खुसी प्रकट गरेको कसले हो भन्दा काङ्ग्रेसले, एमाले, माओवादीले, माधव नेपालको समाजवादीले र उपेन्द्र यादव र महन्त ठाकुरको पार्टी, मधेसवादी दल भन्नुहोस्, ती पार्टीहरूले राष्ट्रपतिका जस्ता अवगुण भए पनि संविधान बचाएर ती सबै पहिला भएका अवगुणलाई बिर्सिएर एउटा महामानवको रूप धारण गरे भनेर संविधान बचेकोमा खुसी प्रकट गर्ने पार्टीहरू यी हुन्। यी पार्टी को हुन् त? जेनजीले भनेको के हो त भन्दा जेनजीले भनेको मात्रै होइन, तथ्य प्रमाणबाट पुष्टि भइसकेको है, तथ्य प्रमाणबाट पुष्टि भइसकेको। यी पार्टी को हुन् त भन्दाखेरि यी पार्टीहरू नेपालमा 35 वर्षदेखि अकुत भ्रष्टाचार गरेर बसेका पार्टी हुन् र नेपालमा यो नेपाल देशको विरुद्ध धेरै हरकत गरेका, नेपाल देशको विरुद्ध नेपालको सोभरेन्टीलाई नै दाउमा राखेर सन्धि सम्झौता लगायत आन्तरिक शासन प्रशासनका काम पनि नेपाल विरुद्ध हुने गरी गरेका राजनैतिक दलहरू हुन्। 2 नम्बर 3, यी पार्टीहरू के हुन् त भन्दाखेरि नेपालमा जति पनि आपराधिक घटनाहरू घटे, चाहे त्यो सहकारी ठगीको आपराधिक घटना होस्, चाहे निर्मला पन्त बलात्कार र हत्याको घटना होस्, चाहे अन्य प्रकारका राष्ट्रिय रूपमा चर्चामा आएका अपराधका काण्डहरू हुन्, ती सबै अपराधका काण्डमा प्रत्यक्ष परोक्ष रूपमा जोडिएका राजनीतिक दलहरू हुन्। म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, दर्शकहरूलाई बुझ्न सजिलो होला। शेरबहादुर देउवा जसको घरमा अकुत त्यो खरबौँ खरब नेपाली पैसा मुद्रा र विदेशी मुद्रा समेत भेटियो। अब यहाँ एआईले बनाएको भिडियो हो, अर्थात् त्यो चाहिँ अफवाह हो, हल्ला हो, त्यो चाहिँ प्रविधि प्रयोग गरेर क्रिएट गरेको हुन्, वास्तवमा पैसा होइनन् भन्न पनि थालिसकेर अन्तिममा यिनीहरूले नागरिकहरूलाई ढाँट्ने भनेको त्यही हो। विश्वप्रकाश शर्माले हिजो यिनीहरूको पार्टी सभापतिहरूको जुम बैठकमा यो कुरा भन्न भ्याइसकेका छन् है। त्यसैले म नागरिकहरूलाई यो गगन थापा, विश्वप्रकाश, यी अहिले उफ्रिरहेको एकजना माओवादीको त्यो गुन्डा टाइपको मान्छे के अरे महेश बस्नेत, यी टाइप के अरे एमालेको यी मान्छेहरूले फेरि पनि भ्रम सिर्जना गर्न खोज्छन्।
एमालेको।
र म मूल प्रश्नमा आउँछु तपाईँको, यो संविधान बचेकोमा खुसी व्यक्त गर्ने भनेका ती दलहरू हुन्। ती दलहरू को को हुन् भन्दाखेरि अगाडि मैले भनेका तीनवटा कुरा, देशद्रोह 35 वर्षदेखि देशद्रोह भनेको देशको विरुद्धमा काम गरेर बसेका एक, दुई नेपालमा जति पनि भ्रष्टाचार भए, एकजना सुविख्यात अर्थशास्त्रीले निकालेको डाटा अनुसार नेपालमा भएको करेन्सी नगद जुन बजारमा परिचालित हुन्छ त्यसको टोटल मेचीदेखि महाकालीसम्म परिचालित हुने नगद रकममा 30% चाहिँ यी नेताका घरमा डिपोजिट भएर थुप्रिएर बसेको रकम छ। 30% भनेको त्यो अरबमा होइन, खरबौँ रकम यिनीहरूले कोठामा त्यसरी गोदाम बनाएर, खाडल खनेर, तपाईँको सुरुङ बनाएर त्यसरी रकम, सुन चाँदी, बहुमूल्य चिजवस्तुहरू, राज्यको बहुमूल्य चिजवस्तुहरू देश लुटेर राखेका छन्। दुईटा कुरा मैले तपाईँलाई भने, एउटा अपराधमा, एउटा भ्रष्टाचारमा र एउटा देशद्रोहमा, यो तीनवटा कुरामा संलग्न भएका पार्टीहरूले यो संविधान बचाएकोमा खुसी व्यक्त गरे। त्यसको अर्थ के हो भन्नुहुन्छ भन्दाखेरि यो संविधानले भ्रष्टाचार गराउने संविधान हो, यो संविधान अपराध गराउने संविधान हो। म धारा धारा को व्याख्या गरेर भनिदिन्छु। र यो संविधानले प्रशस्त मात्रामा देशको विरुद्ध, नेपाल देशको विरुद्धमा काम गर्न यिनीहरूलाई बाटो खुला गरिदिएको छ। त्यसैले यो तीनवटा काम गर्ने तिनीहरू, तीनवटा काम गर्नको लागि लेजिटिमेट त्यो अपराधलाई वैधानिकता प्रदान गर्ने काम, देशद्रोहलाई पनि वैधानिकता प्रदान गर्ने काम र भ्रष्टाचारलाई पनि वैधानिकता प्रदान गर्ने काम यो संविधानले गरेको कारणले उनीहरूले चाहेको कुरा गर्नको लागि सजिलो बनाइदिने संविधान बचेकोमा उनीहरू खुसी भएका हुन्।
भनेपछि तपाईँको भनाइअनुसार यी शीर्षस्थ नेताहरू जसरी संविधान खारेज नभएसम्म उम्किने बाटो रह्यो, होइन?
हजुर, हो,
भनेपछि यिनीहरू कारवाहीको दायरामा नआउने अवस्था रह्यो।
एक्ज्याक्ट म त्यही भन्दै थिएँ।
भनेपछि अहिलेको अन्तरिम सरकारले जुन किसिमको दुईटा निर्णय गरेको छ त्यो पनि हास्यास्पद मात्रै भयो।
हजुर,
त्यसो भए
एकदम विकासजी, तपाईँले एकदमै राइट ठाउँमा आउनुभयो अहिले। कुरो के हो भन्दाखेरि यी दलहरू अगाडि भनेका दलहरू संविधान बचेकोमा किन खुसी भए त भन्दाखेरि दुईटा कुरा हो। एउटा अगाडि भनेका तीनवटा अपराध, भ्रष्टाचार र देशद्रोहको काम गर्न पाउने भए पुनः सत्तामा आएर यो संविधान बचेको कारणले यो संविधानले नै देशद्रोह गर भनेको छ, देशद्रोह गर्न पाइन्छ भनेको छ, यो संविधानले नै भ्रष्टाचार गर्न पाइन्छ भनेको छ र यो संविधानले नै अपराध गर्न पाइन्छ भनेको छ। त्यसैले त्यो काम गर्न इच्छुक र लालायित राजनीतिक दलहरू यो संविधान बचेकोमा खुसी भए। एक अहिले तपाईँले सोधेको प्रश्नमा सरकारलाई यो संविधानले त त्यो काम गर्न त हर्डल्स क्रिएट गर्ने रहेछ भन्ने प्रश्न हो तपाईँले भनेको, बाधा खडा गर्ने रहेछ यो संविधानले त भन्दा एउटा त्यो कारणले खुसी भए। अर्को के कारणले खुसी भए भन्दाखेरि यो संविधान बचेको कारणले गर्दा यी राजनीतिक दलको सट्टामा अहिले अन्तरिम रूपमा आएको सरकारलाई अपदस्थ गर्न, कुनै पनि बेला अपदस्थ गर्नको लागि यिनीहरू तयार भएर बस्न सजिलो छ यिनीहरूलाई कुनै पनि बेला।
भनेपछि भोलिका दिनमा पदकै लागि पनि दावा गर्न सकिने भयो।
अनि अब एक्ज्याक्ट अहिले विकासजीले मलाई प्रश्न अर्को प्रति प्रश्न गर्नुहुन्छ, त्यसो भने यो त झन्डै झन्डै 10 दिन भइसक्यो सरकार बनेको, किन यिनीहरूले नगरेको भन्दाखेरि अहिले डर छ। त्यो डर के हो भन्दाखेरि अस्ति 23 र 24 गते निस्केको यो अपार जनसागरको अंश अझै बाँकी छ, त्यसलाई नर्मलाइज गरिसके पछाडि मात्र हामी न्यु खोज्न थाल्नुपर्छ भनेर यिनीहरू समय हेरेर बसेका हुन् काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू। तर यो समय आएको उनीहरूलाई जब आभास हुन्छ त्यसका लागि केही दासहरूलाई, पार्टीका दासहरूलाई यो अस्ति भएको आन्दोलनको शक्तिको नाडी साम्नका लागि प्रयोग गरे। जस्तै महेश बस्नेतको हामीले त्यो नाडी सामेको यिनले त्यो प्रतिकारमा कति आउँदा रहेछन् भनेर खड्गप्रसाद ओलीहरूले नाडी छाम्न लागेको, गगन थापाहरूले त्यो जुन अन्ठ सन्ठ ए देश जनता आदि इत्यादि के के भनेर प्रजातन्त्र लोकतन्त्र भनेर बोल्न थालिसके उनीहरूले। हुन त उनीहरूले खोजेको देश होइन, पहिला आएर उनीहरू त्यो भूमिगत अवस्थाबाट भागेको अवस्थाबाट बाहिर आएर सबभन्दा पहिला खरानीका डल्लाहरू, पार्टीको यिनीहरूको राजनीति मागी खाने भाँडोका डल्लाहरू पन्साएर त्यो मागी खाने भाँडो बचाउनतिर लागे, देश बचाउनतिर लागेनन्, देश कसैले पनि खोजेन। त्यस कारणले मैले तपाईँलाई अहिले के भनेको भन्दाखेरि यिनीहरू उपयुक्त समय आइसके पछाडि सरकार, यो अहिले अन्तरिम सरकार अपदस्थ गर्न यिनीहरू आउँछन्, सडकमा आउँछन्, अन्य प्रकारका वैधानिक बाटोहरू अदालतमा जाने, अदालतमा पनि को छन् यो आम नेपाली नागरिकलाई थाहा छँदैछ। त्यस कारणले मैले अगाडि भनेको संविधान बच्यो, यी राष्ट्रपति बचे, त्यो सबै राजनीतिक दलहरूले गर्ने अबका हरकतहरूलाई टेवा पुर्याउने काम राष्ट्रपतिले गरिदिन्छन्, राष्ट्रपतिले त्यसलाई रिकमेन्ड गरिदिन्छन्, राष्ट्रपतिले त्यसलाई अनुमोदन गरिदिन्छन्। त्यस कारणले राष्ट्रपति बस्नु हुँदैन, राष्ट्रपति रहनु हुँदैन। मैले व्यक्तिगत रूपमा रामचन्द्र पौडेल बस्नु हुँदैन भने होइन, राष्ट्रपतिको पद बस्नु हुँदैन। त्यसलाई राजनीतिक दलहरूले यी अपराधीहरूले गर्ने हरकतलाई राष्ट्रिय सभाको अध्यक्षको हैसियतबाट तिनले रिकमेन्ड गर्छन्, अर्थात् त्यसलाई अनुमोदन गर्छन्, यिनले गरेको काम ठिक हो है भनेर। त्यस्तै गरी सभामुखले गरिदिन्छन्। त्यसैले सभामुख, राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्षलाई बर्खास्ती गरेर यो संविधान तत्काल खारेज गर्नुपर्छ। म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत अहिलेको प्रधानमन्त्री सुशीला कार्की, मान्य सुशीला, सम्माननीय सुशीला कार्कीज्यूलाई म हार्दिक निवेदन गर्दछु, यो कुरा उहाँले बुझ्नुपर्छ। मेरो मित्र हुनुहुन्छ गृहमन्त्री ओम अर्यालजी, म उहाँलाई तपाईँको यो सञ्चार माध्यम मार्फत हार्दिक निवेदन गर्दछु, उहाँहरू कानुनको ज्ञाता पनि हुनुहुन्छ र यो वैधानिक विधि बाटो र राजनीतिक छलछामी यस्तो हुन्छ भन्ने कुरा उहाँले नबुझ्नु भएको होला जस्तो मलाई लाग्दैन। तर यो कुराको आङ्कलन नगरिकन सरकारमा त्यो भन्नै पर्यो, तपाईँको उसमा ठ्याक्कै आयो त्यो मुतको न्यानो 5 दिन 10 दिनको लागि त्यो सरकारमा गएर केही अर्थ छैन। यसले जन्माउने हिंसाको दायित्व चाहिँ नम्बर 1, हिंसा जन्माउनमा भूमिका निर्वाह गर्ने राजनीतिक दलहरूले लिनुपर्छ। यो कुरोको आङ्कलन नगरिकन सरकारमा जाने ओम अर्याल लगायतको, सुशीला कार्की लगायतका र हाम्रो के अरे अहिलेको ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका यी व्यक्तिहरूले पनि यसको दायित्व लिनुपर्ने हुन्छ।
कुलमान घिसिङ।
त्यसैले अझै समय छ, किनभने भर्खर फर्मेसन भएको छ। यो कुरा जेन्जी पुस्ताको अगाडि तपाईँले पृष्ठभूमिमा भनेको त्यो त्यत्रो 72 जना मान्छेको हत्या भएको छ सरकारबाट, त्यहाँ मृत्यु भन्दैन म, सरकारले हत्या गरेको छ। त्यो रगत आलो भएकै अवस्थामा अहिले बनेको सरकारले, म यो सरकारलाई स्वागत गर्छु। यो सरकारले यदि मैले अगाडि भनेका काम गर्न सकेन भनेदेखि जसरी घृणाको पात्र बनेका छन् काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरू, त्यस्तै घृणाको पात्र हुनुहुन्छ, त्यो नहोस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु। त्यसैले तत्काल अगाडि मैले भनेका खास गरी चारवटा संस्थाहरू, यसलाई म संस्थै भन्छु अहिले, किनभने त्यसले संस्था क्रिएट गरेको छ। संविधान, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख र राष्ट्रपतिले तत्काल पदबाट बाहिर हट्नुपर्छ, होइन भने हिंसा जन्माउँछ र हिंसाको भागीदार र त्यसको दायित्व चाहिँ राजनीतिक दल र यो सरकारले समेत लिनुपर्ने हुन्छ।
त्यो नगरिकन अगाडि बढ्यो भने न त चुनाव हुन्छ न त भ्रष्टाचारका कुरा हुन्छ। उल्टै जेन्जी पुस्तालाई भए नभएका आरोप लगाएर अस्ति 24 गते घटेका घटनामा विभिन्न सूचना, फेक सूचना समेत सङ्कलन गरेर यी राजनीतिक दलहरू सत्तामा तत्काल आउने र जेन्जी पुस्ताको जुन त्यो स्पिरिट थियो त्यसलाई किल गर्नका लागि, त्यसलाई चाहिँ निस्तेज गर्नका लागि यिनीहरूले तिनीहरूलाई चाहिँ गिरफ्तार गर्ने र कारवाही गर्ने, जेल हाल्ने लगायतका कामहरू गर्ने प्रचुर सम्भावना रहेको कारणले गर्दा पनि यो संविधान खारेज हुनुपर्छ।
तपाईँले जुन जुन पात्रहरूका नाम भन्नुभयो अथवा त्यो संस्थाहरूका नाम भन्नुभयो, अब यही संविधानमा टेकेर सुशीला कार्कीजीले शपथ खानुभएको छ रामचन्द्र पौडेलजी राष्ट्रपतिका अगाडि उभिएर।
हजुर हजुर हजुर
अब बर्खास्त चाहिँ कसरी गर्न सकिन्छ? उहाँहरूले राजीनामा दिने भन्नु त सपना देख्नु बराबर नै हो अहिलेको परिस्थितिमा।
हजुर हजुर।
कसरी बर्खास्त गर्न सकिन्छ?
एउटा त्रुटि विकासजी भइसक्यो। त्यो त्रुटि के हो भनेदेखि 24 गते राति नै राष्ट्रपति, सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई राजीनामा गराएर मात्र अन्तरिम सरकार फर्मेसनको बाटोमा जानु पर्थ्यो र त्यो त्यस दिन सहज पनि थियो र राष्ट्रपतिले 10 औँला त होइन खुट्टाका समेत 20 औँला थिच भने पनि त्यो 24 गते राति उहाँले थिच्न तयार हुनुहुन्थ्यो। उहाँहरू त्यसरी त्रसित अवस्थामा हुनुहुन्थ्यो र त्रसित अवस्थामा रहनु पनि पर्थ्यो उहाँहरू, होइन भनेदेखि त्यहाँ भौतिक रूपमा धेरै ठुलो अन्य क्षतिहरू, मानवीय क्षतिहरू हुने सम्भावना पनि थियो। त्यहाँ जेन्जी पुस्तामा एक प्रकारको अपरिपक्वता देखिएको सत्यलाई म यहाँ मिडियामा ढाकछोप गरेर जेन्जी पुस्ताले सबै ठिक गरौँ भन्दिनँ, त्यहाँ त्रुटि भएको छ है। अब मैले अहिले तपाईँले सोधेको प्रश्न यस्तो पेचिलो प्रश्न छ, अब कसरी निकास हो त? अनि यो त 10 दिन भइसक्यो, राष्ट्रपति त रहिरहेर राष्ट्रपतिको अगाडि सुशीला कार्कीले शपथ ग्रहण लिएको छ। त्यसैले हामीले सुरुदेखि भन्दै आएको कुरा चाहिँ के थियो भन्दाखेरि यी राष्ट्रपति दलहरूबाट निर्वाचित राष्ट्रपति, दलहरूले बनाएको राष्ट्रपति र दलहरूले सिफारिस गरेको राष्ट्रपतिको हातबाट मुखबाट शपथ ग्रहण गर्नु र प्रधानमन्त्रीले भनेको चाहिँ सुरुमै स्टेप नम्बर 1 मा नै त्यो ठुलो त्रुटि हुन्छ र त्यो जिन्जी पुस्तामाथि एउटा कुठाराघात र तिनीहरूको रगतमा रगत जुन बगाए त्यो बलिदान अपमान हुन्छ, त्यो बलिदानीको अपमान हुन्छ है भनेर हामीले सुरुदेखि भनेको।
त्यो रगतको अपमान भयो भन्नु।
अबको बाटो के हो भन्दाखेरि दुइटैको संयमताको बाटो हो। त्यो संयमता म तपाईँलाई किन भनिरहेको छु भन्दाखेरि देश त राजनीतिक दलको पनि हो, देश रहेन भनेदेखि त राजनीतिक दलले त राजनीति गर्ने ठाउँ त रहँदैन। भोलि पश्चिम बङ्गालको चौकीदार हुने हो, खड्गप्रसाद ओली त के चौकीदार हुन्थे, बाँच्छन् बाँच्दैनन्। अब बाँचेका गगन थापाहरूले पनि उही ममता ब्यानर्जीको चौकीदार हुने भन्दा त काम छैन, अरू त देशै रहेन भनेदेखि। त्यसैले देश रहनुपर्छ भन्ने कुरा त तिम्रो पार्टी कार्यालयको खरानी त भोलि उठाइहाल्छौ नि। अकुत भ्रष्टाचार गरेकै छ, अझै त्यो पैसा तपाईँको 1% पनि जलेको होइन, त्यहाँ 1% के 0.5% पनि जलेको छैन देउबाको घरको पैसा। तिमीहरूका आफ्नै घरमा कति छन् वा तिमीहरूले विदेशमा कति थुपारेको छ, यहाँ त त्यही देउबाको मात्रै देखियो। अहिले अनुसन्धान गर्नु भने 98% नेताहरूका घरमा त खरबौँ पैसा छ, अरबौँ पैसा छ भने त्यसको थोरै अंश मात्र कन्ट्रिब्युट गर्दाखेरि पार्टी अफिस बनिहाल्छ, त्यो ठुलो कुरै होइन। पार्टी अफिस किन त्यत्रो भव्य चाहियो त? सानो घरबाट पनि त पार्टी चलाउनु त विचार ठुलो कुरो हो नि, विचार प्रधान हो नि त, होइन? ठुलो भवन भएको कारणले गर्दाखेरि पार्टी चल्ने भन्ने कुरा पनि होइन। त्यसैले यी राजनीतिक दलले देश राख्नतिर लाग्ने, मैले समन्वयको कुरा गरेँ, समन्वयात्मक भूमिका निर्वाह नगरिदिने हो भने देश नरहन सक्ने हिंसातिर देश जान सक्छ। र अहिलेका प्रधानमन्त्रीले पनि जीवनमा एकपटक प्रधानमन्त्रीको फोटो टाँसे, नाम लेखाए, अब यति गर्नु थियो अरू के गरौँला भन्ने सोचेको हो भनेदेखि हिजो अस्ति शेरबहादुर देउबाहरू, खड्गप्रसाद ओली, प्रचण्डहरूको हालत जे भयो यिनको हालत चाहिँ फेरि हुँदैन भन्ने कुरा होइन। यिनले त त्यो बुद्धिमत्तापूर्वक आफ्नो स्टेपलाई अगाडि बढाउनु पर्यो नि त, आफ्नो भूमिका निर्वाह गर्नु पर्यो नि त। जेन्जी पुस्ता अनभिज्ञ छ, कानुन संविधान राजनीति छलछाम दाउपेचमा, त्यसैले हामीले जे पनि गरे हुन्छ भन्ने तरिकाले यो सरकार पनि जानु हुँदैन। जेन्जी पुस्ताको अनभिज्ञतामा खेलेर आफ्ना अभिष्ट पुरा गर्नेतर्फ राजनीतिक दलहरू पनि लाग्नु हुँदैन। यो सरकार र यो दुइटैले समयको माग बमोजिम, त्यसमा मैले अगाडि भनिदिएको छु, लेजिटिमेसी र नन लेजिटिमेसीको कुरा गर्नै हुँदैन।
तर अलिकति अहिलेको सरकार जसरी बनेको छ नि, यसमा पनि शीर्षस्थ नेताहरू भनौँ पुरानै पार्टीका नेताहरूको हालिमुहाली छ भन्दाखेरि त कतिको उ पर्ला?
म त्यो यो अर्को प्रश्न म तपाईँलाई अगाडिको एक सेन्टेन्समा सकिदिइहाल्छु। त्यसैले देशलाई मध्यनजर गरेर राजनीतिक दलले पनि तत्कालका लागि चुप लागेर, बहुदलीय व्यवस्था कहीँ जाँदैन, प्रजातन्त्र कहीँ पनि जाँदैन, तर तिमी बढी उछालियौ भने चाहिँ बहुदलीय व्यवस्था प्रजातन्त्र मात्र होइन देश नरहने अवस्थामा छ। त्यस कारणले नउछालिएन 6 महिना 35 वर्ष लुटेकै छौ नि, 6 महिना चुप लाग्दाखेरि के सकिन्छ? तिम्रो प्रजातन्त्र बहाल भइहाल्छ, तिम्रो दल बहाल भइहाल्छ, अनि फेरि लुटेर खाउला नि, देश रह्यो भने नै लुटेर खाउला। त्यस कारणले गर्दा दल र अहिलेको सरकार यी दुईटैका बीचमा समन्वयात्मक भूमिका निर्वाह गरेर अगाडि मैले भनेको संविधान खारेजी, राष्ट्रपतिको बर्खास्ती लगायतका कामहरू गर्नुपर्छ। त्यसमा कुन विधिबाट, कुन संविधानको धाराबाट भनेर सोध्न थालियो भनेदेखि मैले फेरि प्रति प्रश्न गर्छु, कुन संविधानको धारा अन्तर्गत सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, जबकि 132 ले संविधान राख्दाखेरि त धारा 132 उपधारा 2 ले त यिनलाई त प्रधानमन्त्री बन्न दिँदैन है। त्यस कारणले कुरो के हो भन्दाखेरि देशको आवश्यकतालाई महसुस गरेर अगाडि भनेका तत्त ती संस्थाहरू र संविधान खारेज गर्ने तर्फ राजनीतिक दल र यो सरकारले पहल गर्नुपर्छ र राजनीतिक दलहरू त्यसमा सहमत हुनुपर्छ। त्यसमा धारा, उपधारा, दफा, कानुन, विधि विधान, वैधानिकता र अवैधानिकताको प्रश्न कसैले गर्नु हुँदैन। मात्र के हो भन्दाखेरि दुनियाँमा त्यही हुन्छ, अन्तरिम व्यवस्थापनबाट यस्तो सङ्क्रमणकालीन अवस्थामा देश चलाउने हो, त्यही अन्तरिम व्यवस्थापन गर्नतर्फ लाग्नुपर्छ।
अब तपाईँले भन्नुभयो नि जसरी अब शीर्षस्थ विगतका दलहरू पनि यसमा चाहिँ सहभागी हुनुपर्छ भनिरहँदाखेरि विगतका नेताहरू तपाईँले पात्रका नाम लिनुभयो, जस्तो कि महेश बस्नेतजी, यतापट्टि गगन कुमार थापाजीहरू छ।
अब
अब सडकमा युवा उतार्छौँ भन्दै हुनुहुन्छ, यस यी जेनजीहरूको विरुद्धमा युवा उतार्छौँ भन्दै हुनुहुन्छ, तपाईँले चाहिँ उनीहरूलाई सहकार्य गर्न आउनु भन्नुहुन्छ।
हजुर हजुर, मैले सहकार्य गर्न कामको लागि सहकार्य भनेको होइन। त्यसमा के हो भन्दाखेरि सरकारले संविधान खारेज, राष्ट्रपतिको बर्खास्ती, राष्ट्रिय सभाका अध्यक्षको बर्खास्ती र प्रतिनिधि सभाको सभामुखको बर्खास्ती गर्ने प्रयास गर्दाखेरि हडल्स क्रिएट, बाधा सृजना गर्नु हुँदैन। त्यसमा समन्वय गरिदिनुपर्छ, सरकारलाई सहज बनाइदिएर आफू चुप्प लागेर बस्नुपर्छ राजनीतिक दलहरू तत्कालको लागि। र यिनीहरूले तत्कालको लागि चुप लाग्नुपर्छ भनेको के हो भन्दाखेरि सरकारले गर्ने एक्टिभिटिजहरूमा चाहे त्यो भ्रष्टाचार निवारणको लागि र भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि आयोग बनाओस् वा अख्तियार प्रमुखलाई, अहिलेको अख्तियार प्रमुखलाई निकालेर अर्को व्यक्ति नियुक्ति गरोस्, यी सबै क्रियाकलापहरूमा, सरकारका क्रियाकलापहरूमा चुप्प लागेर बस्दिनुपर्छ। त्यसमा गर्न पाउँछ पाउँदैन, यो कानुनले दिँदैन, यो संविधानले दिँदैन भन्ने कुरा हुँदैन। यहाँ कुनै पनि संविधान छैन अहिले। यदि संविधान छ भन्ने रटान लगाउने हो भनेदेखि सरकारलाई मैले अगाडि नै भनिदिइसकेँ, एक पाइलो सरकार हिँड्न सक्दैन यो संविधान राखेर। त्यसैले संविधान छैनको अवस्था हो। र खास गरी संविधान त अस्ति नै मरिसक्यो। किन मरिसक्यो भन्दाखेरि यो सरकारको गठन नै यो संविधान बमोजिम भएको होइन। के अन्तर्गत भएको हो भन्दाखेरि आवश्यकताको सिद्धान्त बमोजिम भएको हो। त्यसमा तपाईँको एउटा प्रश्न अगाडि थियो,